बार बार सम्झाइरहेको छु, केही गाह्रो परिरहेको छ, मनमा एउटै कुराले सताइरहेको छ, नराम्रो कुराहरूले, कसैसँग कुरा गर्नुहोस्, सहयोग लिनुहोस्। नेपालमा हुनुहुन्छ भने 1166मा फोन गर्नुहोस्। त्यहाँ फोन उठेन भने उहाँहरूले फेरि कल ब्याक गर्नुहुन्छ, त्यो नम्बरमा फोन गर्नुहोस् भनेर भन्छु। तपाईँ विदेशमा हुनुहुन्छ भने त्यहाँको लोकल क्राइसिस नम्बरमा फोन गर्नु। अब तपाईँ अमेरिकामा हुनुहुन्छ भने 988मा फोन गर्नु, त्यो चाहिँ मेन्टल हेल्थको क्राइसिस नम्बर हो। अब नभए 911 911मा फोन गर्नुहोस्। यदि तपाईँ हिंसा दुर्व्यवहारको सिचुएसनमा हुनुहुन्छ भने टेक्स्ट गर्न सक्नुहुन्छ 88788 88788मा, 88788मा, अथवा तपाईँले फोन गर्न सक्नुहुन्छ 1-800-799-7233, 1-800-799-997233मा है। म नम्बर राखिदिएको छु। गुनासो मेरो, तपाईँले मेसेज पठाउनुहुन्छ मलाई, तपाईँलाई गाह्रो पर्यो, मलाई बाँच्न मन छैन, एउटै कुराले दिमागमा आइरहेको छ भनेर पठाउनुहुन्छ। अनि अब त्यो त म मेसेज जतिखेर कुरेर त बसेको हुँदिनँ, कहिलेकाहीँ के पर्छ कसो पर्छ, म सधैँ मैले जिम्मा पनि लिएको छैन सबैजनाको। तपाईँलाई मैले बार बार भनिरहेको छु, नजिकको क्राइसिस नम्बरमा फोन गर्नुहोस्, कुरा गर्नुहोस्, एक्लै नबस्नुहोस्, सहयोग लिनुहोस्। यहाँ फोनमा मेसेज पठाउन सक्नुहुन्छ भने सहयोग लिन पनि तपाईँले सक्नुहुन्छ। तपाईँले ल्याउनुहुन्छ, फाट्ट फालिदिनुहुन्छ होइन, मलाई मेसेज पठाउनुहुन्छ नि होइन। अनि त्यसपछि अब मैले चाहिँ नि अब मेसेज पठायो, मैले त्यसको रिप्लाई गरेँ, कृपया तपाईँ लोकल क्राइसिस नम्बरमा फोन गर्नु, एक्लै नबस्नु, सहयोग लिनु भनेर पठायो। अनि उताबाट रिप्लाई स्लिप्लाई केही आउँदैन, त्यो मान्छे जिउँदो छ मरेको छ के भयो भनेर मलाई यहाँ रात दिन पिर पर्छ। हो, आफूलाई नराम्रो भएको बेलामा कसैको केही कुराको मतलब हुँदैन, अनि अर्को मान्छेलाई कसैले मैले मतलबै गर्दैन केही नि गर्दैन भन्न ठानिन्छ। तपाईँले के बिर्सिनुहुन्छ भन्दाखेरि तपाईँ पनि कति मान्छेको संसार हुनुहुन्छ भनेर, कति मान्छे वरिपरिको तपाईँको मान्छे भएका मान्छेहरूलाई तपाईँले कति फरक पारिरहनु भएको छ भनेर। हो, हामीलाई रिस उठ्छ कति कुरामा, आफूले भनेको जस्तो भएन भने दुःख लाग्छ, आफ्नो नियन्त्रणमा सबै कुरा हुनुपर्छ भन्ने हुन्छ। ब्रेकअप होला रे, पैसाको घाटा लाग्ला रे, परिवारबाट रिजेक्सन होला रे, जागिर जाला रे, एकदम नराम्रो केही होला रे होइन। तर मनलाई सम्हालेर हरेस नखाइकन आफ्नोलाई आफूले सहयोग गर्नै पर्छ। हो, एकछिनमा कति गाह्रो भएको छ, ए गएपछि केही फरक पर्दैन, मैले केही गर्नु पर्दैन भनेको जस्तो महसुस होला, तर त्यो होइन, त्यस्तो हुँदैन। त्यो अहिलेको जुन समस्या तपाईँले झेलिरहनु भएको छ टेम्पोररी हो के, केही क्षणको लागि, केही वर्ष, केही महिना, केही दिनको लागि होला, सधैँ त्यस्तै रहिरहँदैन। हाम्रो आफ्नो एटिट्युड छ नि। कृपया तपाईँहरू सहयोग लिनु होला है, त्यो नम्बरहरूमा फोन गर्नु होला, सहयोग लिनुहोस्। सबैजनाले मलाई नै पठाउनुहुन्छ मेसेज, हो आश गरेर विश्वास गरेर पठाउनुहुन्छ, तर मेसेज पनि फिर्ता नआइकन कुर्दा पनि कुर्न, मेसेज पठाएपछि फुत्त फालिदिनुहुन्छ, ल मलाई चाहिँ नि जान मन लागेको छ म जान्छु है भने जस्तो गरेर। अनि म चाहिँ के त्यसपछि मैले चाहिँ कति मलाई के हुन्छ, म स्वार्थी नै भएँ यसमा, मैले मेरै लागि मात्र सोचेँ, मलाई के फरक पर्छ भनेर, तपाईँलाई कस्तो फरक परेको छ भनेर मैले वास्ता गरिनँ भन्ठान्नु होला, त्यस्तो पनि होइन। मैले तपाईँलाई चिनेकै छैन, तपाईँले आफूलाई चिनाउने कोसिसै गर्नुभएको छैन। त्यो बोझ बोक्न गाह्रो छ के, गाह्रो छ। मेसेज पठाइरहेको म गइहालेँ भने पनि कमसेकम तपाईँसँग छ होला भनेर पठाउनुहुन्छ क्या। अनि मलाई यति लेखिन्जेलमा भनिन्जेलमा जानु न, फोन गर्नु, 1166मा फोन गर्नु, नजिकको हस्पिटल जानु। यो बोझ साह्रै ठुलो छ क्या, साह्रै छ। एकजनाले मान्छे मात्रले मात्र गर्दैन के। मैले त्यही भनिरहेको हुन्छु, तपाईँहरू एकजनाले अर्को दुईजना मान्छेलाई सहयोग गरिदिनु भयो, दुईजना मान्छेको साथी बनिदिनु भयो, मेन्टर भइदिनु भयो। अहिलेको जमानामा भनेको मान्छे एक्लो छ, साथी मात्र भइदियो, कुरा मात्र सुनिदियो भने पनि हुन्छ क्या। एकअर्कालाई सहयोग गर्ने भनेको पैसा मात्र दिएर होइन, समय दिएर कुरा सुनिदिएर मात्र पनि हुन्छ क्या। कृपया सहयोग लिनु होला है। मलाई मन मन लाग्यो भनेर मेसेज पठाउने अनि त्यसपछि हराउने चाहिँ नगर्नु होला। त्यसले चाहिँ मलाई कति फरक पर्छ भन्ने कुरा चाहिँ नि तपाईँहरू विश्वास गर्नुहुन्न, कति गाह्रो हुन्छ भनेर।
छोराछोरी हुन्छन् है। दाजुभाइ, अझ दाजुभाइको के हुन्छ, पहिला रक्सी नखाएको बेलामा लेख्नुहुन्छ होइन, मेरो बुढीले यस्तो गरी उस्तो गरी भन्नुहुन्छ। अनि ल अब मेरो केही उपाय छैन, रक्सी खाँदै जानुहुन्छ, साँझ पर्दै जान्छ, राति छिपिँदै गएपछि अनि मेसेज आउँछ के, अब ए तपाईँ मेसेज पठाउनुहुन्न, रिप्लाई गर्नुहुन्न, यसो गर्नुहुन्न भनिसकेका हुन्छ। कृपया कृपया फोन गर्नुहोस्, कसलाई गर्नु, काउन्सिलर कहाँ जानु, डक्टर कहाँ भेट्नु भनिसकेको छ पहिला। ए के मतलब म मरे नि केही हुँदो रहेछ अब भनेर आएर अनि जात नाना भाती चाहिँ नि दसौँ बिसवटा मेसेज चाहिँ लगातार पटाक पटाइ पटाक पटाइ गर्नुहुन्छ के। अनि मैले चाहिँ किन मैले मेसेज एक्सेप्ट गरेछु भन्ने हुन्छ। रोग छ एउटा। अनि भोलिपल्ट बिहान चाहिँ ए मैले हिजो चाहिँ त्यत्तिकै एक्लो भएको बेलामा के के लेखेको छु, के के लेखेको छु भनेर मेसेज पठाउनुहुन्छ। अब के अर्थ रह्यो? अनि कतिको आउँछ, तुरुन्त तुरुन्तै चाहियो के, तुरुन्त तुरुन्तै। ए तँलाई के मतलब, तँलाई पैसा दिएर मात्रै गर्ने हो, यो गर्ने हो, ऊ गर्ने हो भनेर तुरुन्त तुरुन्तै के सबैलाई। त्यस्तो हुँदैन नि लाइफमा, जीवनमा तुरुन्त तुरुन्तै सर्टकट त केही पनि हुँदैन। अनुभवलाई केही कुराले पनि साट्दैन के, रिप्लेस गर्दैन अरे, किन्न सकिँदैन अरे के अनुभवलाई। मान्छेहरूले अनुभवै गर्नुपर्छ कति कुराहरू। कृपया सहयोग लिनु होला।